सौर्य एयरलाइन्स एउटा एरोड्रोम र एउटा नेभिगेसन, तर क्यानलाई सेवा प्रदायक भनेर उहाँले उल्लेख गर्नु भएन। उहाँलाई समस्या छ त्यो उल्लेख नगर्नुको पछाडि। म त्यो यहाँ वाद विवाद गर्न चाहन्न। क्यानलाई सेवा प्रदायक संस्था उल्लेख नगर्नुको पछाडि उहाँसँग समस्या छ। सेवा प्रदायक संस्थाको अनुमति दिने मान्छे उहाँको आफन्त हो, त्यस कारणले यो समस्या छ। यो फ्लाइट इलिगल हो, प्यासेन्जर इलिगल हुन्, एयरलाइन्स कम्पनीको हरकत इलिगल छ। यो लोड सिट हेर्नु त, मेरो 4 वर्षको नातिलाई किन सौर्य एयरलाइन्सको स्टाफ बनाइयो? यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, म यहाँ देखाउन सक्छु त्यो कुरोलाई। यो लोड सिट हो सौर्य एयरलाइन्स, मैले बनाएको होइन, यो यसमा लेखिएको छ Adhiraj Sharma adult Saurya Airlines staff। यसरी मान्छेलाई झुक्याउन पाइन्छ? यो लोड सिट तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा मेरो छोरो, मेरो नातिलाई कर्मचारी बनाइएको छ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् भनेर मैले सूचनाको हक प्रयोग गरेर ऊर्जा मन्त्रालयबाट प्राप्त गरेको यो तपाईँको चाहिँ मसँग छ। हेर्नुहोस्, यो म तपाईँलाई देखाउन सक्छु। उनी घटनाको दिनसम्म ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्, तर उनलाई किन कर्मचारी बनाइयो? यो किन कर्मचारी बनाइयो भन्ने कुराको प्रमाण मसँग छ। मलाई सौर्य एयरलाइन्सको अध्यक्षले फोनमा के भन्नुभयो भने, तपाईँको छोरीलाई बिमा सुरक्षित गर्दिन, सिङ्गापुर पठाएर मान्छे लगेर तपाईँको बिमा सुरक्षित गरिदिएको छ भन्नु। सुरु सुरुमा त मलाई के लाग्यो भने उहाँहरू कति दयालु हुनुहुँदो रहेछ, हाम्रो लागि यति सोचिदिनु भयो। तर पछि थाहा पाएँ।
मेरो एउटा मात्रै सन्तान, मेरो हालत यो छ भने मेरो परिवारको के होला त्यति मात्रै भन्छु। मेरो घर ओखलढुङ्गा हो, म सेवानिवृत्त जिल्ला शिक्षा अधिकारी। आयोगको अध्यक्षज्यू बायसनेस भएको आशंका मलाई छ, किनकि उहाँ मेरोमा अन्तर्वार्ता लिन जाँदा नै उहाँले मलाई ह्यारेसमेन्ट गर्ने काम गर्नुभयो। मैले खाने औषधिहरू समेत उहाँले गर्नुभयो।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, करिब एक वर्ष अगाडि 2081 साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको एउटा विमान दुर्घटना भयो। सो विमान दुर्घटनामा 18 जनाको ज्यान गएको थियो। त्यो विमान दुर्घटना भइसकेपछि सरकारले चाहिँ 45 दिनको कार्यावधि दिएर एउटा जाँचबुझ आयोग गठन गरेको थियो, जसको चाहिँ अध्यक्ष थिए सचिव सतीश चन्द्रलाल सुमन। त्यो 45 दिनको कार्यावधि दिएर चाहिँ गठित त्यो जाँचबुझ आयोगले चाहिँ केही दिन अगाडि करिब एक वर्ष 11 महिना चान्चुन लगाएर त्यो प्रतिवेदन पर्यटन मन्त्रालयमा पेस गरेको छ। त्यो मन्त्रालयमा पेस भएपछि उक्त प्रतिवेदन उप चाहिँ संसदको अन्तर्राष्ट्रिय समिति अन्तर्गत आज त्यस जाँचबुझ आयोगको प्रतिवेदनमाथि छलफल भएको थियो। उक्त छलफलमा चाहिँ पीडित जाँचबुझ आयोगका अध्यक्षको टिम लगायत पीडित परिवारका सदस्यहरू पनि बोलाइएको थियो। उक्त पीडित परिवारतर्फबाट तीनजनाले ज्यान गुमाएका प्रकाश खतिवडा चाहिँ कि र को-पाइलटको एकजना को-पाइलट जसले आफ्नो ज्यान गुमाए उसका बुवालाई पनि बोलाएको थियो। प्रकाश खतिवडा चाहिँ त्यो दुर्घटनामा प्रकाश खतिवडाले चाहिँ उक्त दुर्घटनामा आफ्ना ज्वाइँ, छोरी र नाति गरेर तीनजना परिवारका सदस्य गुमाएका थिए। उक्त प्रतिवेदन उप चाहिँ प्रकाश खतिवडाले चाहिँ असन्तुष्टि जनाए। आज समितिमा बोल्ने क्रममा चाहिँ जुन प्रतिवेदन, जुन जाँचबुझ आयोग जसको अध्यक्षतामा गठित गरियो, उक्त अध्यक्षको परिवारका आफन्त, उक्त अध्यक्षको आफन्त चाहिँ सेवा प्रदायक संस्थाको चाहिँ अनुमति दिने एकजना व्यक्ति अध्यक्षको आफन्त रहेको र समितिका केही सदस्यहरूको चाहिँ जुन समितिमा बस्नुपर्ने जुन क्राइटेरिया हुन्थ्यो त्यो मिट गर्ने कसै कसैको त्यहाँ मिट नहुने भएकोले गर्दाखेरि उक्त समिति नै अवैधानिक थियो, यो समिति बन्नु हुँदैन थियो भनेर प्रकाश खतिवडाले बारम्बार कुरा उठाइरहेका थिए र आज समितिमा पनि उनले चाहिँ उक्त आफ्नो कुरा राखे। त्यो राख्ने क्रममा चाहिँ प्रकाश खतिवडाले चाहिँ यो दुर्घटना घटिसकेपछि चाहिँ दुर्घटना भइसकेपछि त्यसको केही समय लगत्तै आफ्नो छोरीलाई चाहिँ सौर्य एयरलाइन्सको कर्मचारी बनाएर प्रेजेन्ट गरियो, जो चाहिँ ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्। उनी ऊर्जा मन्त्रालयमा कार्यरत मान्छेलाई चाहिँ सौर्यको कर्मचारी बनाएर चाहिँ उनको चरित्रमाथि यस्तो प्रश्न उठाउने, जो सरकारी कर्मचारी अन्य ठाउँमा पनि काम गरिरहेको जस्तो देखाउने, एउटा त्यो भ्रष्टीकरण गर्ने, मेरो छोरीको एउटा पेसा वा इमान्दारितामाथि भ्रष्टीकरण गर्ने खाले प्रश्न पनि उठाए। त्यो त छँदै थियो, त्यसमाथि मेरो 4 वर्षे नातिलाई पनि सौर्यको यिनीहरूले कर्मचारी बनाए भन्दै त्यहाँ आपत्ति जनाउनु भएको थियो। आज चाहिँ सौर्य एयरलाइन्स जुन दुर्घटना भयो त्यो विषय, त्यो दुर्घटना भएपछि चाहिँ जुन प्रतिवेदन बनेको थियो त्यो प्रतिवेदन उप चाहिँ संसदीय समितिमा भएको छलफल र पिडितका आफन्तहरूले चाहिँ राखेको कुराबारे यो भिडियो बनाएको छु। यो भिडियो हेरेर यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दछु। धन्यवाद।
त्यही दुर्घटनामा उहाँको छोरी, ज्वाइँ र नाति गुमाउनु भएको छ र उहाँले।
हुन्छ, तर चाहिँ उसले चाहिँ पाइलट।
सौर्य एयरलाइन्सले नेपालको जुन फ्लाइट अपरेसन रिक्वायरमेन्ट हो त्यसको सेक्सनको 4243लाई चाहिँ फलो गरेको देखिएन। रिक्वायरमेन्टहरू पुरै रिक्वायरमेन्टै पुरा दिएर यहाँ आएर के भयो भने यो जुन फ्लाइट सम्बन्धी कुराहरू छ त्यो कुराहरू र जुन 29 नम्बरमा 3 डिग्रीको जुन उसले के भन्छ भने यो फ्लाइट म्यानुअल फलो गर है, यसमा जुन डकुमेन्ट प्राइम डकुमेन्ट छ त्यो फलो गर भनेर 28 नम्बरमा भन्छ। त्यो 29 नम्बरमा उहाँहरूले फलो गरेको चाहिँ देखिनु भएन। त्यस कारणले मोस्ट प्रोबेबल कज के हो भने कि यो जहाजको अब यो सिस्टम नै के छ भने कि एक्ज्याक्ट अब यही कुरा हो भने इस्टाब्लिस गर्नको लागि त सारा कुराहरू स्रोत र साधन हुनुपर्ने हो। अब यसलाई चाहिँ इन्डोर्स पनि गरेको छ, एफएले पनि इन्डोर्स गरेको छ। केएनएललाई एक्सिलरेटर स्टल भन्यो, डिप स्टलको सट्टामा। पछि त्यो पनि रिपोर्ट आइसकेपछि उसले त्यो कुरा गर्यो र यो चाहिँ त्यस कारण के भयो भने कि त्यो पिच रेट बढी भएको हुनाले डिप स्टल भयो भनेर हामीले गर्यो। त्यसले चाहिँ के भयो भने कि त्यसको जुन कमान्ड नेट थियो त्यो चाहिँ सिस्टम चाहिँ उसको काम गरेन र यो जहाज चाहिँ स्टल भयो। स्टल हुँदाखेरि डाइभ गर्नुपर्छ, त डाइभ गर्ने ठाउँै थिएन। 70 फिट मात्रै उडेको जहाज त्यो डाइभ गरेको भए त्यो समात्यो, तर डाइभ गर्ने ठाउँ थिएन उहाँहरूको। त्यो बेला पनि भएन, विदिन 4 सेकेन्ड सबै कुरा भएको थियो। यो डिप स्टलको डेफिनेसन हो, त्यस कारणले यसलाई छोडौँ होइन। कन्ट्रिब्युटिङ फ्याक्टर्स के हो भने यो इनकरेक्ट स्पिडको चाहिँ के गरेको छ भने यो क्यालकुलेसन्स गरेको छ र स्पिड कार्ड चाहिँ रङ फलो गरेको छ। दोस्रो नम्बरमा के छ भने कि failure to identify the address of multiple previous events of high पिचको जुन एफडिएमको कुरा थियो त्यसलाई चाहिँ उहाँहरूले एड्रेस गर्न सक्नु भएन। साधन थियो तर त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु भएन। फेरि फ्लाइटको टर्न्स पुरा गरिएन, जसले गर्दाखेरि जनको क्षति बढी भयो। र ग्रस नेग्लिजेन्स के भयो भने उसमा लोडिङमा चाहिँ ग्रस नेग्लिजेन्स भयो। त्यो चाहिँ एउटा यो भाइलेसन्स नै भएको हो। यो चाहिँ हामीले हेऱ्यौँ र कमिसनले के गर्यो भने सुरुमै यो फेरि फ्लाइटको पर्मिसन दिँदाखेरि र लोडको कुराहरूलाई उठाउँदाखेरि 3वटा इन्भेस्टिगेसन चाहिँ सुरुमै दिइसकेको थियो, जुन प्रिलिमिनरी आएको थियो, प्रारम्भिक प्रतिवेदनमै दिएको थियो। र यो इन्भेस्टिगेसन्सको क्रममा चाहिँ 41वटा सेफ्टी रेकमेन्डेसन्स चाहिँ हामीले गरेको छौँ।
41वटा सेफ्टी रेकमेन्डेसन्स यसमा किन भयो भने पहिलेको सिस्टम के थियो भने एउटा फाइन्डिङ्समा एउटा रेकमेन्डेसन्स वा यसमा के हो भने के हामी रुट कज खोज्यौँ र रुट कजमा गर्दाखेरि रुट कज खोज्दाखेरि 5वटा वाइको एन्सर दिनुपर्छ। त्यस कारण त्यो 5वटा वाइमा सङ्ख्या चाहिँ बढेको छ। क्यानले एयर अपरेटर सर्टिफिकेट इस्यु गरेको मतलब नेपालको सबै एयरलाइन्सहरूलाई 12वटा रेकमेन्डेसन र सौर्य एयरलाइन्सलाई पर्टिकुलर 11वटा रेकमेन्डेसन्स भनेपछि सौर्य एयरलाई 23वटा रेकमेन्डेसन्स छ। र क्यानलाई टिआइएलाई हटाएर 12वटा, 10वटा रेकमेन्डेसन, दुईवटा चाहिँ टिआइएको छ, टिआइएको चाहिँ एबिसिडी गरेर छ। र नेपाल गभर्मेन्टलाई 4वटा र म्यानुफ्याक्चर्सलाई यो पहिलोचोटि हो। अहिलेसम्म नेपालको इतिहासमा चाहिँ एक्सिडेन्ट इन्भेस्टिगेसन्सको रेकमेन्डेसन्स म्यानुफ्याक्चर्सलाई दिएको थिएन, तर दुईवटा म्यानुफ्याक्चर्सलाई यो दुईवटा रेकमेन्डेसन चाहिँ हामीले म्यानुफ्याक्चर्सलाई पनि दिएको हौँ। एउटा त उसले पहिले नै स्वीकार गरिसकेको थियो कमेन्ट्समा, अर्कोमा उसले चाहिँ रिपोर्ट पेस गरिसकेपछि उसले चाहिँ यो डिपेस्ट टलको कुरा गर्यो, राइट विङको कुरा जुन हामीले गर्यो, राइट विङको कुरा कहाँ छ र तिमीले कतिवटा डाटा कति वर्षको डाटा हेऱ्यौ भनेर उसले चाहिँ यो कुरा चाहिँ मेल गरेको थियो। यही हो। अब कुनै क्वेसन छ भने।
भित्रै दुर्घटनामा उहाँको छोरी, ज्वाइँ र नाति गुमाउनु भएको छ र उहाँले।
म धेरै समय लिन्न, म 5 मिनटभित्र मेरो कन्क्लुजन मैले लेखेर ल्याएको छु। यो लेखेको कन्क्लुजन मैले आज बिहान 27 जना मान्य सदस्यज्यूहरूलाई वाट्सएप मार्फत प्रेषित गरेको छु। त्यसैले धेरै कुरा मैले व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा, यो जुन अहिले उहाँले प्रस्तुत गर्नुभएको यो फाइनल प्रतिवेदन हो, यो फाइनल प्रतिवेदन नेपालीमा उल्था गरेर मैले यहाँहरूको हात हातमा उपलब्ध गराएको छु। प्रत्येकलाई अहिले मन्त्रालय यो समितिको तर्फबाट उपलब्ध गराइएको यो प्रतिवेदन मैले उल्था गरेर प्रस्तुत गरेको प्रतिवेदन हो। राज्यले गर्नुपर्ने दायित्व मैले निर्वाह गरेको छु भन्ने मलाई लागेको छ। किनभने हामी कहाँ भाषाको समस्या हुन्छ, त्यसैले समस्यालाई गहिराइसम्म बुझ्नका लागि भाषाले अप्ठ्यारो पार्छ कि भनेर मैले यो भाषा उल्था गरेर जस्ताको तस्तै जुन पेजमा जे छ, जुन ठाउँमा जुन फोटो छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। मैले अहिले उहाँले भन्दा त्यहाँको स्लाइडमा यो फोटोको तलमाथि पऱ्यो कि भनेर मैले हेरेँ, कहीँ कुनै किसिमको नपारिकन नेपालीमा उल्था गरेर यहाँहरूलाई प्रस्तुत गरेको छु। यो राज्यको दायित्व हो, मैले त्यो दायित्व निर्वाह गरेको छु मलाई जस्तो लाग्छ। किनभने मैले आफूलाई सुरुदेखि महसुस गरेको कुरा के हो भने म आम नागरिक होइन, अगुवा नागरिक हुँ। भोइसलेस अफ the voice भन्ने मान्यतामा पत्रकारिता पेसा अँगालेर म यहाँसम्म आइसकेको छु। त्यस कारणले मैले अब बोल्नुपर्छ भनेर पीडालाई बोध गरिकन पनि मैले एक वर्ष निरन्तर निरन्तर यसको पछाडि अध्ययन गरेको छु, अनुसन्धान गरेको छु। यो आयोगले जति अनुसन्धान गरेको छ त्योभन्दा बढी अनुसन्धान मैले गरेको छु। टेक्निकल विषयमा उहाँहरू बढी जानकारी हुनुहुन्छ, तर उहाँले प्रस्तुत गरेको टेक्निकल विषयमा अरू टेक्निकल साथीहरूसँग बसेर त्यसको छलफल गरेको छु र निष्कर्ष निकालेको छु। र मेरो दाबी छ, मेरो निष्कर्ष कसैले पनि गलत हो भनेर साबित गरिदियोस्, आजैका मितिदेखि म मुखमा टेप लाएर घरमा बस्न तयार छु। यो मेरो चुनौती हो। यो समितिलाई धन्यवाद दिन चाहन्छु। यद्यपि उहाँहरू अवैधानिक समिति हो भनेर मैले सुरुदेखि भनेको छु, त्यो म पुष्टि गरिदिन सक्छु। कानुनको यो पनि मैले यहाँ लिएर आएको छु, कानुनमा के उल्लेख गरेको छ त्यो पनि मैले लिएर आएको छु। उहाँहरूले तर पनि जे हो त्यो तथ्यलाई उहाँहरूले सार्वजनिक गरिदिनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ अलिकति समस्या कहाँनिर छ भन्दाखेरि मैले यहाँ उहाँहरूले भनेको तिनवटा कुरालाई मात्रै नोट गरेँ, धेरै कुरा गरिनँ। उहाँले के भन्नुभयो सुरुमा, यो छुट्टै खालको दुर्घटना हो भने उहाँले भन्नुभयो। यो चाहिँ मैले उहाँको परिचय मलाई जानकारी छैन, मैले ढिलो गरी आएँ। उहाँले के भन्नुभयो भने यो छुट्टै खालको दुर्घटना हो भन्नुभयो। हो, नेपालको दुर्घटनाको 109वटा दुर्घटनाको इतिहासमा सौर्य जहाजको दुर्घटना छुट्टै खालको हो, त्यो कुरो उहाँहरूले पहिचान गर्नुभएको छ, त्यसैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो, संयोजकज्यूले ह्युमन फ्याक्टरले यो भएको भनेर भन्नुभयो। मलाई त्यो भनिसकेपछि मैले गरेको इन्भेस्टिगेसन ठिक छ भन्ने ठाउँमा म पनि पुगेको छु। अलिकति उहाँको कुरामा के विमति राख्न मन लाग्यो भने उहाँले के भन्नुभयो भने सेवा प्रदायक संस्थाको कुरा गर्दा तिनवटा कुरा गर्नुभयो।
एउटा सौर्य एयरलाइन्स, एउटा एरोड्रोम र एउटा नेभिगेसन। तर क्यानलाई सेवा प्रदायक भनेर उहाँले उल्लेख गर्नु भएन। उहाँलाई समस्या छ त्यो उल्लेख नगर्नुको पछाडि। म त्यो यहाँ वाद विवाद गर्न चाहन्न। क्यानलाई सेवा प्रदायक संस्था उल्लेख नगर्नुको पछाडि उहाँसँग समस्या छ। सेवा प्रदायक संस्थाको अनुमति दिने मान्छे उहाँको आफन्त हो। त्यस कारणले यो समस्या छ, त्यो पुष्टि गर्न सकिन्छ, उहाँबाट पनि सोध्न सकिन्छ। त्यस कारणले यो कुरोमा चाहिँ कमसेकम यो सार्वभौम संसदहरूलाई जानकारी गराउँदाखेरि इन्फर्मेसनमा चाहिँ ल्याकिङ गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो कुरो उहाँहरूले स्मरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो रेकमेन्डेसन हो, उहाँहरूलाई सुझाव हो। अब रह्यो यो जस्तो अब यहाँ कस्तो हुन्छ भने नि, मैले 5वटा कुरा भनेको थिएँ सुरुदेखि, हजुरहरूलाई 41वटा सन्देश पठाएको छु मैले, मान्यज्यूहरूलाई एसएमएस आन्दोलन भनेको छु मैले, त्यो मैले 41वटा सन्देश पठाएको छु भिडियोसहित गरेर। त्यो 41वटा सन्देशमा मैले भनेको 5वटा कुरा हो। एउटा, यो फ्लाइट इलिगल हो, प्यासेन्जर इलिगल हुन्, एयरलाइन्स कम्पनीको हरकत इलिगल छ। यो लोड सिट हेर्नु त, मेरो 4 वर्षको नातिलाई किन सौर्य एयरलाइन्सको स्टाफ बनाइयो? यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, म यहाँ देखाउन सक्छु त्यो कुरोलाई। यो लोड सिट हो सौर्य एयरलाइन्स, मैले बनाएको होइन, यो यसमा लेखिएको छ Adhiraj Sharma adult Saurya airlines staff. 27 फागुनमा एउटा कान्तिपुरमा समाचार लेखियो, उमेश आचार्य भन्ने एयरलाइन्स कम्पनीका चाहिँ त्यहाँका कुन पदमा हुनुहुन्छ, उहाँले दिएको प्रतिक्रिया के भनियो भने एडल्ट्स मास्टर लेख्नु पर्ने ठाउँमा एडल्ट्स लेखिएछ, त्यो कुनै ठुलो कमजोरी होइन भनेर भन्नु। कान्तिपुरमा त्यो आएको छ कि। तर मास्टर लेख्ने ठाउँ मास्टर कहाँ लेखिन्छ? नामको अगाडि लेखिन्छ कि बिचमा लेखिन्छ? मान्छेलाई कति बेकुफ बनाउन खोजेको, एडल्ट कहाँ लेखिएको छ? मास्टर्स लेख्ने कुरा अगाडि मास्टर्स प्रकार कतिवटा होला, मिस फलानु होला, म्याडम फलानु होला नि, तर एडल्ट कहाँ लेखिएको छ? यो भनेको के हो? यसरी मान्छेलाई झुक्याउन पाइन्छ? यो लोड सिट तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा मेरो छोरो, मेरो नातिलाई कर्मचारी बनाइएको छ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् भनेर मैले सूचनाको हक प्रयोग गरेर ऊर्जा मन्त्रालयबाट प्राप्त गरेको यो तपाईँको चाहिँ मसँग छ। हेर्नुहोस्, यहाँ म तपाईँलाई देखाउन सक्छु। उनी घटनाको दिनसम्म ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्, तर उनलाई किन कर्मचारी बनाइयो? यो किन कर्मचारी बनाइयो भन्ने कुराको प्रमाण मसँग छ। मलाई सौर्य एयरलाइन्सको अध्यक्षले फोनमा के भन्नुभयो भने तपाईँको छोरीलाई बिमा सुरक्षित गर्दिन, सिङ्गापुर पठाएर मान्छे लगेर तपाईँको बिमा सुरक्षित गरिदिएको छ भन्नु। सुरु सुरुमा त मलाई के लाग्यो भने उहाँहरू कति दयालु हुनुहुँदो रहेछ, हाम्रो लागि यति सोचिदिनु भयो। तर पछि थाहा पाएँ त्यो बिमा कम्पनीले लिगल फ्लाइटलाई मात्रै चाहिँ भ्यालिड मान्दो रहेछ, लिगल फ्लाइट हुनलाई कर्मचारी देखाउनु पर्ने रहेछ, अनि कर्मचारी देखाउनु त मेरी छोरीलाई पनि कर्मचारी बनाउनु पर्यो, मेरो नातिलाई पनि कर्मचारी बनाउनु पर्यो। यो आर्थिक स्वार्थसँग, व्यापारिक स्वार्थसँग जोडेर अनि मेरो डिग्निटीमाथि खेल्ने प्रयास भएको छ, मेरी छोरीलाई भ्रष्टीकरण गर्ने प्रयत्न भएको छ। ऊर्जा मन्त्रालयमा कार्यरत मेरी छोरी कसरी सौर्य एयरलाइन्सको स्टाफ हुई? अनि अब रहेको कुरा के भने मैले भने यो फ्लाइट इलिगल छ, प्यासेन्जर इलिगल छन्, एयरलाइन्स कम्पनीको हरकत इलिगल छ, आयोग इलिगल छ। तपाईँ त्यहाँ यो आयोग सम्बन्धी व्यवस्था हेर्नुहोस्। नेपाललाई नियमन गर्ने, यो एभिएसन सेक्टरलाई नियमन गर्ने जम्मा मुख्य चारवटा कानुन, एउटा एभिएसन एक्ट 2015, गैर सैनिक हवाई नियमावली 2052, अनि नागरिक उड्डयन प्राधिकरण ऐन 2053 र गैर सैनिक हवाई उडान जाँच नियमावली 2071। गैर सैनिक हवाई उडान जाँच नियमावली 2071ले के भन्छ आयोग सम्बन्धी व्यवस्थामा भन्दा 15 वर्ष एयर ट्राफिक कन्ट्रोलरको रूपमा काम गरेको व्यक्ति मात्रै चाहिँ आयोगको सदस्य हुन पाउने भन्ने व्यवस्था छ। यहाँ म तपाईँलाई त्यो कानुन मसँग छ, म तपाईँलाई देखाउँछु। यो आयोग सम्बन्धी व्यवस्था हो, यो कानुनमा लेखेको छ। अनि 11 वर्ष समथिङ महिना भएको मुकेश डङ्गोल कसरी यो आयोगको सदस्य सचिव हुन योग्य हुनुभयो? उहाँको त 4 वर्ष त अयोग्यता यसै पनि छ। यही बुँदाले के भन्छ? यो बुँदाले के भन्छ भने यो सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध रहेको व्यक्ति न आयोगको संयोजक वा सदस्य हुन योग्य हुने छैन भनेपछि संयोजक र उहाँको सालो प्रभाकर मल्लिक यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि होइन? त्यसैले यो आयोग इलिगल छ। त्यसपछि यो प्रतिवेदन नियोजित छ भनेको छु मैले। यहाँ अहिले को पाइलटको बुवाई हुनुहुन्छ, मैले लिएर आएको, उहाँलाई थाहा थिएन, मैले खबर गरेर ल्याएको।
ओम कटुवाल यहीँ हुनुहुन्छ, उहाँलाई नसोधिएको विषय यो प्रतिवेदनमा आएको छ, उहाँले नबोलेको कुरो यो प्रतिवेदन आएको छ। अन्तर्वार्ता शीर्षक हेर्नु हो भने तपाईँ यहाँ अन्तर्वार्ता शीर्षक भन्ने छ, यहाँ अन्तर्वार्तामा के भनिएको छ भने हामीले को कोसँग अन्तर्वार्ता लियौँ भन्ने उल्लेख गरेको छ। पाइलटसँग लिएको, को पाइलटसँग, लोडरहरूसँग, सबैसँग होइन, पिआईसँग पनि लिएको, एफओसँग पनि लिएको, उसका नातेदारसँग पनि लिएको, सारासँग लिएको। तर म तीन सन्तति गुमाएको अभिभावकसँग चाहिँ उहाँले सम्पर्क पनि गर्न चाहनु भएन। मेरो पीडा त्यहाँबाट सुरु भयो। पीडितलाई नि पीडितको कुरा सुनियो भने पनि न्याय पाएको अनुभूति हुन्छ सर। म पीडितले आज तपाईँले मेरो राम्ररी कुरा सुनिदिनु भयो भने मलाई न्याय चाहिँदैन, आज पीडा कम हुन्छ। तर उहाँहरूले मसँग सम्पर्क गर्नु चाहनु भएन, मलाई मान्छे ठान्नु भएन। म तिनजना सन्तति गुमाएको सबभन्दा बढी क्षति बेहोरेको मान्छे हुँ। आज मेरो हालत के हुन्थ्यो? म एउटा चाहिँ अनुसन्धानकर्ता भएकोले मैले आफूलाई अनुसन्धानमा केन्द्रित भएर म डिप्रेसनमा जानबाट मलाई आफूलाई जोगाएँ। यो मानवीय कुरालाई यहाँले मनन गरिदिने न, उहाँले मसँग सम्पर्क गर्न सक्नु भएन। तर पाइलट जीवित छन्, पाइलटले गरेको अन्तर्वार्ताको 5 लाइन पनि छैन। को पाइलटको अन्तर्वार्ता भनेर उनका सहकर्मीले बोलेको, उनको बाबुआमाले बोलेको, उनलाई तनाव थियो, ऋण लिएको थियो, अनि त्यसपछिबाट त्यो पास दुईपल्ट गरेको, अनि त्यसो गरेको भनेर आज उहाँले बिर्सिँदै गरेको पीडालाई फेरि स्मरण भएको छ। यो 4-5 दिनदेखि उहाँ डिप्रेसनमा जान थाल्नु भएको छ। कान्तिपुरले समाचार लेखिदियो, हेर्नुहोस् कस्तो तपाईँलाई यहाँ कत्रो नियोजित तरिकाले चाहिँ हेर्नुहोस्, मिडिया ट्रायल गर्न कान्तिपुरले एउटा समाचार लेख्यो, चरम आर्थिक भार बोकेर उडिरहेका थिए को पाइलट भनेर। यो किन गरेको भन्दाखेरि यसको कारण छ। सामान्यतया प्रारम्भिक प्रतिवेदनको निष्कर्ष र फाइनल प्रतिवेदनको निष्कर्षमा त्यति तात्विक फरक हुँदैन। मैले पनि 8-10 वटा प्रतिवेदन पढेको छु, तर यहाँ त प्रारम्भिक प्रतिवेदनको निष्कर्ष भन्छ वेट र ब्यालेन्सले गर्दाखेरि भयो, अनि फाइनल प्रतिवेदनले ह्युमन फ्याक्टर भन्छ। यति ठुलो निष्कर्षमा फरक कहीँ पनि हुँदैन। अनि यो फरक त पार्नु पर्यो, कसरी फरक पार्ने भनेपछि त्यतिखेर सबै कुराले जोगाउनलाई वेट एन्ड ब्यालेन्सलाई ध्यान दिइयो। किनभने म जतिको ज्यादो पत्रकार यसरी उत्खनन गर्ने हुन्छ भन्ने त उहाँले सोचेकै थिएन। अहिलेसम्म 108वटा दुर्घटनामा त्यस्तो भएको पनि थिएन। अनि अब अहिले लगेर चाहिँ सम्पूर्ण भार भनेको को पाइलटमा दिएको छ। त्यसको मिडिया ट्रायल भनेको यो हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब मैले भनेको कुरा मैले अब यो सकेँ, म बुदामा जान्छु। मैले भनेको कुरा के हो भने फ्लाइट इलिगल हो, प्यासेन्जर इलिगल हुन्, हरकत इलिगल छ, मैले देखाएँ, आयोग इलिगल छ, प्रतिवेदन नियोजित छ। यही कुरा यहाँहरूलाई मैले सुरुदेखि सेयर गरेको हुँ। यो प्रतिवेदनले त्यसलाई इस्ट्याब्लिस गरिदिएको छ, उहाँहरूलाई धन्यवाद। तर यो प्रतिवेदनमा मेरा केही रिजर्भेसनहरू छन्, असहमतिहरू छन्। म यहाँहरूलाई त्यो असहमति पढेर सुनाउँछु, धेरै समय लाग्दैन, एक पेजको छ, सबैलाई मैले पठाएको छु, तैपनि यहाँ पढ्दा सान्दर्भिक हुन्छ भन्ने मलाई लागेको। एउटा कुरा मैले बिर्सेँ, हेर्नुहोस् है, यो पाइलटको विषयमा यहाँ लेखिएको छ नि, पाइलटको बारेमा लेखिएको छ, को पाइलटको बारेमा लेखिएको छ, सबै कुरा लेखिएको छ। तर पाइलट आफै बोर्डको मेम्बर, सौर्य एयरलाइन्सको बोर्ड मेम्बर हुन् भनेर लेखिएको छैन। किन? यो त कस्तो भयो भने हामीले आफूले सवारी साधन किन्यौँ, अनि ड्राइभर किन राख्ने, आफै चलाउँछु भन्ने जस्तो पाइन्छ। तपाईँहरू वेबसाइट खोलेर हेर्न सक्नुहुन्छ, सौर्य एयरलाइन्सको वेबसाइटमा उहाँ तपाईँको अपरेसन प्रमुख हो, बोर्ड मेम्बरको रूपमा पाइलट। त्यो कुरा यो प्रतिवेदनमा छैन। यो कुरो प्रतिवेदनमा यो NH 13ले रोकेको छ। यो बडो NH 13को कुरा, NH 13को विषय पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो मोबाइलमा मैले त्यो ल्याएको छु,
त्यो चिठी एकचोटि वाचन गरिदिनुहोस्, अरू कुरा त फेरि हामी हेर्छौँ।
म गर्छु, अब म पढ्छु यो कुरा। मेरो निष्कर्ष के हो भने यो जाँच उपर अब अर्को जाँच हुनुपर्छ, त्यो कानुनमा व्यवस्था छ।
त्यो वाचन गर्नु।
सौर्य जहाज दुर्घटनाको पुनः जाँच किन, न्यायिक जाँच आयोग किन आवश्यक छ? एक, मैले दुईटा फ्याक्टर लेखेको छु। मैले सौर्य जहाज दुर्घटना जाँच प्रतिवेदनमा निम्न अनुसारको तथ्यगत फरक पर्ने अवस्था देखिएकोले सौर्य जहाज दुर्घटना पुनः जाँच हुनुपर्छ, यसका लागि न्यायिक जाँच आयोग आवश्यक छ। एक, फेरि उडानका विषयमा प्रतिवेदनमा उल्लेख भए पनि, होइन, फेरि उडानकामा प्रतिवेदनमा उल्लेख भएको तर 34 दिनदेखि ग्राउन्डेड मर्मत गर्न लगिएको गैर व्यावसायिक फेरि उडानमा व्यावसायिक उडान सरह यात्रु बोकेर गैर कानुनी उडान किन गरियो प्रतिवेदनमा स्पष्ट छैन। उहाँले भनेको सबै सुनियो फेरि उडानको बारेमा, तर त्यो छैन।
वाचन संसदमा।
प्रतिवेदनमा फेरि उडानमा कम चालक दलका सदस्यसहित मर्मतसँग सम्बन्धित प्राविधिक बोक्न सकिने उल्लेख भएको तर बालकसहित मर्मतसँग असम्बन्धित गैर कानुनी यात्री किन बोकियो स्पष्ट गरिएको छैन। 4 वर्षे बालक र ऊर्जा मन्त्रालयमा कार्यरत कर्मचारीलाई एयरलाइन्स कम्पनीको कर्मचारी बनाउने एयरलाइन्स कम्पनीको गैर कानुनी हरकतको विषयमा प्रतिवेदनमा उल्लेख गरिएको छैन। प्रतिवेदनले काठमाडौँमा बिग्रिएको जहाज पोखरामा मर्मत गर्न लानुको औचित्य पुष्टि गर्न सकेको छैन। यसमा उठेको प्रश्न के हो भने म प्रश्न गर्छु, जबरजस्ती क्यानको डिजीले एयरलाइन्स कम्पनीका चाहिँ मान्छेहरूले मलाई भनेका छन् अफ the record नभनिदिनुहोस् है, हामीलाई अप्ठ्यारो पर्छ भनेर, जबरजस्ती लाँदैनस् भने कारवाही गर्छु भनेको छ। लाँदैनस् यो पोखरा लाँदैनस् यो त मर्मत गर्ने भने कारवाही गर्छु भनेको छ। त्यो कुरो पूर्व पर्यटन मन्त्री प्रेम आलेले संसदमा पनि उठाउनु भएको छ, त्यसको भिडियो रेकर्ड मसँग छ। 5, होइन, सुरुदेखि नै क्यानको दबावमा जहाज पोखरामा लगिएको भन्ने प्रश्न उठेको तर यस विषयमा अनुसन्धान मौन रहेको। 6, प्रतिवेदनमा एयरलाइन्स कम्पनी र नियामक निकायले कानुन, कार्यविधि, सञ्चालन म्यानुअल, ग्राउन्ड ह्यान्डलिङ म्यानुअल, उहाँले अहिले बोलेकै कुरा हो यो, मैले भनिरहनु पर्दैन, ग्राउन्ड ह्यान्डलिङ म्यानुअल पालना नगरेको विषय उल्लेख भएको तर कानुनको पालना मात्रै भएको भए 18 जनाको ज्यान जाने थिएन भन्ने तथ्यलाई उजागर गर्न नसकेको। 7, प्रतिवेदनको 29 बुँदे निष्कर्षले, उहाँले अघि प्रस्तुत गर्नुभएको 29 बुँदे निष्कर्ष एउटा सम्भावित दुर्घटना र 4वटा मुख्य कारकहरू भनेर लेखेको छ प्रतिवेदनमा, होइन। प्रतिवेदनले 29 बुँदे निष्कर्षले जानाजान गरिएको मानवीय त्रुटिले दुर्घटना भएको निष्कर्ष प्रस्तुत गरेको तर मुख्य मानवीय कारक को हो भन्ने स्पष्ट नगरेको। यो फेरि उहाँलाई मेन्डेट छैन, यो कानुनमा पनि छ, दोषी को हो भन्ने मेन्डेटै छैन, निष्कर्ष निकाल्ने मेन्डेट छ। तपाईँको गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 20 ले के भन्छ भने त्यो दोषी पत्ता लगाइरहनु पर्दैन भन्ने लेखेको छ। 8, एक वर्ष लगाएर तयार गरेको आयोगको प्रतिवेदनले विश्वमा 99% सुरक्षित हवाई यात्रा नेपालमा किन असुरक्षित छ, किन बारम्बार दुर्घटना भइरहन्छ भन्ने तथ्य उजागर गर्न नसकेको। राज्य कोषको लाखौँको खर्च गरेर अनुसन्धान गरेको आयोगले बारम्बारको दुर्घटनालाई रोक्न के उपाय गर्न सकिन्छ भन्ने विषयमा प्रतिवेदनमा सिफारिस गर्न नसकेको। रेकमेन्डेसन त 41 वटा गर्नुभएको छ, तर यो विषयमा चाहिँ एउटा पनि रेकमेन्डेसन छैन, यहाँको अध्ययन गर्न सक्नुहुन्छ। 9, आयोगले तयार पारेको प्रतिवेदनको प्रस्तावनामा जाँच अनुसन्धान भविष्यमा अर्को दुर्घटना नहोस् भन्नका लागि गरिएको भनिएको, तर विमानस्थल, विमान कम्पनीहरू, नियामक निकायमा रहेका समस्या र व्यतिथिहरूलाई उजागर गरी आन्तरिक हवाई सुरक्षा सुदृढ गर्न आवश्यक सुझाव दिन नसकेको छ। यसमा एउटा कुरा चाहिँ म भन्छु, सौर्य एयरलाइन्स जुन बेलामा अनुमति दियो नि त्यहीँदेखि समस्या छ। जुन चाहिँ उहाँले भन्नुभयो सौर्य एयरलाइन्सलाई जुन 13 21 बुँदे कति बुँदे भन्नुभयो अघि, होइन, त्यो अनुसारको रेकमेन्डेसनको कुरा गर्नुभयो, तर सौर्य एयरलाइन्सले त्यो पालना नगरेको कारणले सौर्य एयरलाइन्सलाई बिचैमा निलम्बन गरिएको कुरा यही प्रतिवेदनमा लेख्नु भएको छ। निलम्बन गरेको कुरा यही प्रतिवेदनमा लेख्नु भएको छ, त्यो पनि म देखाउन सक्छु। त्यसैले त्यो विषयमा यो उल्लेख नगरेको यहाँ पाइएको छ, होइन। अब रहेको कुरा के भने किन चाहिँ तपाईँको न्यायिक जाँच गर्न आवश्यक छ भन्न खोजेको कुरा मैले चारवटा बुँदामा लेखेको छु। सौर्य जहाज यति ठुलो मानवीय लापरवाही र गम्भीर त्रुटिले दुर्घटना भएको, उहाँले जानाजानलाई विभिन्न ठाउँमा प्रयोग गर्न सकिन्छ। कहीँ पाइलटले अन्जानमा गरेको छ, कहीँ एयरलाइन्स कम्पनीले जानाजान गरेको छ, कहीँ पाइलटले जानाजान गरेको छ, कहीँ एयरलाइन्स कम्पनीले अन्जानमा पनि गरेको छ, त्यस्तो पनि भएको छ। तर समग्रमा हेर्दाखेरि यो जानाजान घटना भएको भन्ने देखिन्छ। मानवीय लापरवाही र गम्भीर त्रुटिले दुर्घटना भएको पुष्टि हुँदा पनि कुन कानुन अनुसार कारवाही हुने अन्यल रहेकोले न्याय निरूपण कसरी गर्ने भन्ने सम्बोधन गर्न पनि न्यायिक जाँच आवश्यक छ। कहीँ पनि छैन कानुनमा। सवारी दुर्घटना छ, हवाई दुर्घटना सम्बन्धी केही लेखेको छैन नेपालको कानुनमा। सवारी दुर्घटनामा ड्राइभरहरू अहिले जन्मकैद पर्न थालिसके, तर हवाई दुर्घटनामा कहीँ केही छैन। त्यसो हो भने न्यायिक जाँच आयोग नगरिकन त्यो कानुन निरूपण पनि हुन नसक्ने भयो। त्यसकारण न्यायिक जाँच आयोग गठन हुनुपर्छ। प्रतिबन्धले दुर्घटनाको कारण मानवीय त्रुटि हो भन्ने किटानीका साथ निष्कर्ष प्रस्तुत गरेको, तर प्रतिवेदनलाई अदालती प्रमाणको रूपमा प्रस्तुत गर्न नपाइने भन्ने उल्लेख गरेकोले पीडितको न्याय एवं तथ्य, प्रमाण र घटनाको वास्तविकतालाई सुनिश्चित गर्न पनि न्यायको जाँच आवश्यक छ। के भन्छ भने यत्रो प्रतिवेदनले 29 बुँदे निष्कर्ष निकालेर ह्युमन फ्याक्टर भन्छ, तर यसलाई चाहिँ अदालती प्रमाण बनाउन पाइँदैन भनेर यही लेखेको छ। अनि अब यसको निरूपण अब कहाँ जाने त हामीले खोज्नलाई? त्यस कारणले पनि न्यायिक जाँच आवश्यक छ, होइन? त्यसपछि रतीश चन्द्र लाल नेतृत्वको सरकारी जाँच आयोग कानुनले तोकिएको योग्यता नपुगेका व्यक्तिलाई राखेर आयोग गठन गरिएको र आयोगको मुख्य दोषीलाई उन्मुक्ति दिने आशयको नियोजित प्रतिवेदन तयार गरेको भन्ने प्रश्न उठेको र आयोगको जाँच अनुसन्धानको प्रक्रिया निष्कर्ष एवं विश्वसनीयता उप थप जाँच अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेकोले न्यायिक जाँच आयोग छ। उहाँको तथ्यहरू कतिपय ठिक छ, तर अझै त्यसलाई चाहिँ जाँच त गर्नुपर्ने आवश्यकता भएको हुनाले यो न्यायिक जाँचै गर्नुपर्छ भन्ने मेरो निष्कर्ष हो। अर्को, पीडितको न्याय र क्षतिपूर्तिको विषयमा आयोगको प्रतिवेदन मौन रहेको, न्याय र क्षतिपूर्तिको सुनिश्चित गर्न पनि जाँच आयोग आवश्यक छ। अत तथ्य र प्रमाणले सौर्य जहाज दुर्घटना मात्रै होइन भन्ने पुष्टि भएकोले आयोगको सुरक्षा अनुसन्धानले मात्र तथ्यमा पुग्न नसकेको अवस्थालाई यो सुरक्षा अनुसन्धान भनेको किनभने म NH 13 को 1 मिनटमा व्याख्या मात्रै गर्छु, म अन्यत्र लिन्न। NH 13 भनेको कस्तो रहेछ भने हजुरलाई मन्त्रीज्यूले NH 13 भन्नुभयो, मलाई त्यो जिज्ञासा लागेर मैले अध्ययन गर्न थालेँ NH 13 भनेको। अनि NH 13 भनेको चाहिँ के रहेछ भने एक्सिडेन्ट एन्ड इन्सिडेन्ट भन्छ, दुर्घटना र घटनाको छानबिन गर्ने प्रतिवेदन त्यो कानुन हो NH 13। अब त्यो NH 13 मा चाहिँ हजुरलाई चाहिँ के रहेछ भने अनुसन्धान दुई खालको हुँदो रहेछ। एउटा सुरक्षा अनुसन्धान जो उहाँहरूले गर्नुभयो, सुरक्षा अनुसन्धानको उद्देश्य चाहिँ के रहेछ भने भविष्यमा अर्को दुर्घटना हुन नदिने भन्ने रहेछ। अर्को अपराध अनुसन्धान, यो पहिला थिएन यो अपराध अनुसन्धानको कुरो, तर पछि कसरी यो अवधारणा विकसित भयो भने जब हाइज्याक भएर प्लेनहरू दुर्घटना हुन थाले नि, बम ब्लास्टिङबाट हुन थाले, त्यसपछि मानवीय कमजोरीबाट हुन थालेपछि यो अपराध अनुसन्धानतर्फबाट पनि केन्द्रित भयो, होइन? त्यस कारणले यो सुरक्षा अनुसन्धान र अपराध अनुसन्धान दुई खालको अनुसन्धान हुन्छ भनेको हुनाले अब हामीले गर्न सक्ने कुरा के हो भने आइकाओको त्यो NH 13 को 5.4 को प्याराग्राफलाई मध्यनजर गर्दै, होइन, र गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23 ले पुनः जाँच गर्नुपर्छ भन्ने छ। यस्तो अवस्थामा पुनः जाँच गर्न सकिनेछ भनेर यहाँ लेखेको छ। मैले त्यो कानुन पनि ल्याएको थिएँ, यहाँ छ यो पुनः जाँच गर्न सकिनेछ भनेर म यो कानुन पढाएर सुनाउँछु यहाँलाई। दुर्घटना जाँचको कार्य औपचारिक रूपमा समाप्त भइसकेपछि सो दुर्घटना सम्बन्धी नयाँ र महत्त्वपूर्ण प्रमाण उपलब्ध भई सो प्रमाणबाट दुर्घटना जाँच प्रतिवेदनमा तथ्यगत फरक पर्न गएमा, मैले तथ्य फरक पारेर देखाइसकेँ, फरक पर्ने अवस्था देखिएमा नेपाल सरकारले यस्तो दुर्घटनाको यस नियमावली बमोजिम पुनः जाँच गराउन सक्नेछ। यहाँ न्यायिक भनेको छैन, तर मैले न्यायिक किन भने भन्दा न्यायिक प्रश्न पनि निरूपण गर्नुपर्ने अवस्था छ, कानुन नभएको विषयलाई पनि निरूपण गर्नुपर्ने अवस्था छ। त्यस कारणले न्यायिक जाँच आयोगै गठन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब म NH 13 को यो अङ्ग्रेजी भर्सन उसले लेखेको एक प्याराग्राफ
यसो छ, होइन, त्यो पढ्नु परेन, त्यो मान्यजीहरूलाई अलरेडी उपलब्ध छ। अब यहाँले आफ्नो कुरा राख्नु।
धेरै दिन सुतेको छुइनँ, अझ प्रतिवेदन आएदेखि त म सुतेको छुइनँ। आज मेरो राम्ररी सुनियो, मैले सुनाउन चाहेको कुरा सबै सुनाउन पनि पाएँ, त्यसका लागि यहाँलाई धन्यवाद।
सभाज्यू, मलाई 2 मिनट।
उहाँ को पाइलट?
मेरो एउटा मात्रै सन्तान, मेरो हालत यो छ भने मेरो परिवारको के होला त्यति मात्रै भन्छु। मेरो घर ओखलढुङ्गा हो, म सेवानिवृत्त जिल्ला शिक्षा अधिकारी। आयोगको अध्यक्षज्यू बायसनेस भएको आशंका मलाई छ, किनकि उहाँ मेरोमा अन्तर्वार्ता लिन जाँदा नै उहाँले मलाई ह्यारेसमेन्ट गर्ने काम गर्नुभयो। मैले खाने औषधिहरू समेत उहाँले गर्नुभयो। त्यसपछि उहाँले सोझै के भन्नुभयो भने यो त उहाँ जर्मनमा जाँदाखेरि फेल भएको रहेछ भन्नुभयो। अब त्यसमा चाहिँ मलाई लाग्छ यो टेक्निकल कुराहरू मलाई थाहा हुँदैन, पछि बुझ्दाखेरि त्यो सेसन थपेको हुन्छ। सिनियर पाइलट क्याप्टेनहरूले पनि परिस्थितिले केले गर्दा त्यो सेसन थपे जस्तो लाग्छ, उहाँले अर्को कुरा उठान गर्नुभयो, विविध कारणले एयरलाइन्सको कारण, अरू निकाय सरोकारहरूको निकायको कारण त्यहाँ 3 महिना बस्नु पर्यो, 3 महिना बस्नु पर्यो। मैले त्योमा टच गरिनँ। र प्रारम्भिक प्रतिवेदन र अहिलेको प्रतिवेदनमा फरक छ। र यो वेट चार्ट त्यो टेक्निकल शब्द के हो, म चाहिँ शिक्षापट्टिको परेँ। वेब चार्ट जब भरेर आउँछ त्यसपछि पाइलट र क्याप्टेनले साइन गर्ने होला। त्यहीँ मलाई के भनिएको थियो भने त्यो जो हो उसैले को पाइलट सुशान्त कटुवालले नै गरेको भन्ने थियो। अर्को अहिले कार्यरतै पाइलट हुनुहुन्छ, उहाँले त्यहाँ पछिबाट अन्तर्वार्ता लिँदाखेरि त्यो त जुन भरेर आयो त्यो म त्यही साइन गर्थेँ भनेपछि उहाँले हटाउनु भएको छ। सुरुदेखि नै अलिकति कतै आशंका कतै कहाँ केही भन्ने छ र यही कुरा उठान गर्दाखेरि म बायसनेस भएर भन्ने हो भने मैले त्यो इन्जिनियर भट्टराई सर यहाँ हुनुहुन्छ किन, भट्टराई सरको बारेमा भन्थेँ मैले, उहाँ नो अब्जेक्सन, उहाँले टेक्निकल कुराहरू सोध्नु भएको छ, टेक्निकल कुरा लेख्नु भएको छ, I am not biased. अब कमान्डको कुरो आयो, कमान्ड क्याप्टेन साहबले गर्नुभएको थियो, अनुगमन को पाइलटले गरेको थियो। तर अनि त्यसमा गरेको छ प्रतिवेदन सर्ट अब 13 सेकेन्डमा टेकअप गरेको 13 सेकेन्डमा, किनभने मैले यो प्रतिवेदन अहिलेसम्म योभन्दा अगाडि आधा सरसर हेरेँ, नभए मैले यो प्रतिवेदन केहरू हेरेको छैन, किनभने हेर्नै सक्दिनँ म हेर्नै सक्ने अवस्थामा छैन, मेरो त्यो अवस्था छैन। तर वा वा सर सर भनेको चाहिँ हालिदिनु भयो। त्योभन्दा अगाडि के कन्भर्सेसन भएको थियो? क्याप्टेनको चाहिँ किन कमान्ड क्याप्टेनको छ, ऊ अनुगमनमा बसेको छ, टेकअप ल्यान्डिङ उसको चाहिँ छ भने त्यहाँ किन ऊ माथि मात्रै गर्न खोजियो? र उसले बोल्न सक्दैन, अहिले ऊ बोल्न सक्दैन कहाँ छ, तर दोष किन ऊ माथि थुपारियो? र यदि ऊ माथि दोष सुनियोजित थुपारिन्छ भने अध्यक्षज्यू, हजुरको छिमेकी जिल्ला, हजुरकै जिल्लामा 4.5 वर्ष सेवा गरेको छु, पछिबाटै मात्रै थाहा भयो, सबै कुरा बुझेको छु। हजुरको नि छोरो पाइलट छ, हजुरले गरेको आत्मसन्तुष्टि छ भने मेरो भन्नु केही छैन, हजुरको आत्मसन्तुष्टि हुनुपर्यो। र मेरो छोराको माथि ऊ हुँदा पनि उसको चाहिँ आत्मा चाहिँ नरोस्, त्यसले हजुर र सरोकार निकायहरूलाई चस्स चस्स नगरोस्। र उहाँले रेस्क्यु 40 सेकेन्डमा भन्नुभएको छ र त्यही प्रतिवेदनमा चाहिँ रेस्क्यु चाँडो भएका भएदेखि ककपिटमा बस्ने मान्छेहरू बाँच्थे भन्नुभएको छ। त्यो अवस्थामा माने सभापतिज्यू, म अहिले कसरी उभिएर बोल्न सक्छु? यदि रेस्क्यु इन्टरनेसनल एयरपोर्टभित्र, अन्तर्राष्ट्रिय विमानस्थलभित्र चाहिँ तपाईँको क्विकली रेस्क्यु हुँदैन भने हामीले यो आइकाओ अन्त अनि किन यो चाहिँ उसको चाहिँ यो ऊहरू ल्याएर गोष्ठी डेमो प्रदर्शन गर्छ? मेरो यति नै हो, यसमा ध्यान आकर्षण होस्। र अब यसमा मलाई लागेको, किनभने जब प्रतिवेदन ढिलो आयो, चाँडो आयो, आफ्नो ठाउँमा रह्यो, एक वर्षको बिचमा आयो, त्यो बेलासम्म काहीँ केही लेखिएन। जब यो आइसकेपछि कान्तिपुरमा म सरोकारवाला, मलाई केही सोधपुछ नगरिकन सोधिएन, कान्तिपुरमा आर्थिक सङ्कटदेखि लिएर सारा कुराहरू गरियो। आयोगको अध्यक्षज्यूले अर्धचेत अवस्थामा बसेको मलाई अन्तर्वार्ता लिँदाखेरि उहाँले के भन्नुभएको थियो? अन्तर्वार्ता लिएका ती कुराहरू, कति कुराहरू गोप्य डकुमेन्ट, अझ त्यो बेला पनि मैले उहाँलाई सोधेको थिएँ, तपाईँहरूको चाहिँ हामी त अब एउटा निकायमा काम गरेका मान्छे के छ भने यो गोप्य हुन्छ भन्ने थियो। तर एक वर्ष पछाडि ट्याक्क आइसकेपछि यसमा मिलोमत छैन भन्न सक्ने अवस्थामा म छैन। उहाँको स्टेटमेन्ट लिएर कान्तिपुर पत्रिकामा चाहिँ निस्केको छ, त्यसले मलाई थप पीडामाथि पीडा थप्ने काम भयो। त्यसपछि मैले भोलिपल्ट सोझै आएको अध्यक्षज्यूलाई नै फोन गरेको छु, होइन तपाईँलाई नि सोधो होला, मैले प्रतिवेदन कुरामा त्यस्तो कुरा चाहिँ बोलेको छैन भन्नुभयो। तुरुन्तै मैले पत्रकारलाई गर्दाखेरि सोधेँ, सोद्धाखेरि उहाँले चाहिँ भने उहाँसँग धेरै कुरो गरिनँ, मलाई पीडा थप्नेमाथि पीडा थप्नुभयो। पत्रकारको रुल, मूल्य, मान्यता र सिद्धान्त अनुसार पीडितलाई सोध्ने हुन्छ कि हुँदैन मात्रै भने, किनभने उहाँ पत्रकार हो, लम्ब्याएर कहाँ पुर्याउनुहुन्छ होला भनेर। त्यसो भनिसकेपछि उहाँले त्यसपछि मैले सौर्य एयरलाइन्सको सिइओलाई चाहिँ फोन गरेर तपाईँहरूका स्टेटमेन्ट पनि आइरहेछन्, कुराहरू आइरहेछन्, के हो यो त मलाई पीडा भयो, भन्ने कुरा भएपछि एकचोटि उ गर्नुपर्छ भनेपछि भोलिपल्ट के गरियो भने त्यहाँबाट एउटा विज्ञप्ति निकालौँ, तपाईँ पनि विज्ञप्ति निकालौँ, यो सौर्य एयरलाइन्सले विज्ञप्ति निकाल्छ भनिसकेपछि त्यहाँ लेखेर पठाइयो। ठिकै छ, म जोइन्टमा विज्ञप्ति निकाल्दिनँ, चित्त नबुझेको कुरो म व्यक्तिगत निकाल्न मलाई कानुनले दिएको छ, किनभने म लयर पनि हो। म त अहिले चाहिँ यो बोल्न सक्ने अवस्थामा I am also lawyer. त्यसपछि त्यति भइसकेपछि मलाई शङ्का लागेको कुरो, त्यो बेलासम्म मैले केही यो उहरू हेरेको छैन, म हेर्न सक्ने अवस्था छैन यी प्रतिवेदनहरू। त्योभन्दा अगाडि सरसर हेरेँ, म एक्लै बसेर हेरेको छु, मेरा आँसु डुबेका छन्, म बोल्न सक्ने अवस्थामा छैन आफ्नो ठाउँमा। र त्यसपछि भोलि मलाई गाडी पठाउँछु, त्यो चाहिँ जोइन्ट भनेर बनाएर पठाएकोमा मसँग सुरक्षितै छ। त्यहाँ चाहिँ के छ भने बिचमा के हालिएको रहेछ भन्दाखेरि सौर्य एयरलाइन्समा चाहिँ काम हुँदा मेरो छोरो सन्तुष्ट थियो, सेवा शर्त सुविधा भनेर त्यो हालेर अनि अरू चाहिँ प्रेस विज्ञप्ति भनेर त्यहाँदेखि मलाई त्यो शङ्का लागिसकेपछि शङ्का लाग्यो। त्यसपछि सुरुदेखिका कुराहरू मैले चाहिँ मेमोराइज गर्न थालेँ। म त अब यो बोल्ने अवस्थामा पनि थिइनँ। त्यसले मेमोराइज गरिसकेपछि यो आयोगको तालमेल भन्नाले आयोगले गरेको काम तालमेल छैन, यो नियम त कानुन त कुराहरू बाजिएको छ। त्यसैले छानबिन आयोग गठन गर्नको लागि आवश्यक देखिन्छ। र सभापतिज्यू लगायत सम्पूर्ण मेरो अनुरोध गर्दै र यसै गरी जसरी मेरो छोराले गुमायो, अब आउने दिनहरू पाइलटले नगुमाउँ भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
म क्यानमा काम गरेको छु, आफ्नो पुरा करियर मैले क्यानमै काम गरेको छु। मेरो एउटा रिलेटिभले मात्रै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। सारा जति छन् मेरो अन्डरमा काम गरेका छन्, मेरो समकक्षीहरू छन्, कन्फ्लिक्टको इन्ट्रेस्टको कुरा गर्ने हो भने सबैसँग हुनसक्छ। यो रिपोर्टमा उहाँले हाम्रो के भन्थ्यो सुरुमा भन्नुभएको, उहाँले भन्नुभएको यो सेवा प्रदायक फ्लाइट पर्मिसन सेवा प्रदायकले होइन कि रेगुलेटरले दिन्छ। रेगुलेटर सेवा प्रदायकमा मैले भनेको थिएँ कि तिनवटा सेवा प्रदायक छ यहाँ, क्यानको नाम भनिनँ किनभने एरोड्राम छ, एएनएस छ र एयरलाइन्स छ। र त्यसमा के थियो भने मेरो रिलेटिभ, मेरो क्लोज रिलेटिभ हो, ऊ फ्लाइट सेफ्टी स्ट्यान्डर्ड डिपार्टमेन्टमा छ। मैले लेखेँ यो एफओआरमा यो वा एनसिआरमा यो कुरा यदि फेरि फ्लाइटको पर्मिसन छ भने सम्बन्धित निकायमा पठाउनु पर्ने हो, यो सम्बन्धित निकायमा यो फाइल गएको छैन। अब मैले उसलाई कसरी दोषी लगाउँ? मैले लेखेको छु क्यानमा गल्ती गरेको छ, एसओपी फलो गरेको छैन। अर्को कुरा के छ भने कि यो रिपोर्ट आइकेओको फर्मेट अनुसार बनेको छ। आइकेओको फर्मेट मात्रै होइन कि आइकेओको फर्मेटै मान्नुपर्छ भन्ने छैन, तर हाम्रो जुन नेपाल सरकारको एक्सिडेन्ट इन्भेस्टिगेसन प्रोसिड्योर म्यानुअल छ त्यो म्यानुअलको फर्मेटमा बनेको छ, यसमा अरू कुनै त्रुटि छैन। अर्को उहाँले इन्सिडेन्टको परिभाषा भन्नुभयो, एक्सिडेन्ट इन्सिडेन्टको म वाद विवाद गर्न चाहन्न, तर इन्सिडेन्टको परिभाषा त्यहाँ लेखेको छ, त्यो रेफर गर्नु पर्यो। तेस्रो कुरा के छ भने कि उहाँ हाम्रो को पाइलटको पिताजीले भन्नुभयो, हो म गएको थिएँ वहाँ, मैले धेरै कुराहरू सोधेँ, किनभने त्यहाँ एयर यो फ्लाइङ गर्दाखेरि फ्लाइङ पाइलट र नन फ्लाइङ पाइलट दुईवटा डेफिनेसन छ। पाइलट राइट सिटमा वा लेफ्ट सिटमा कुनै पनि सिटमा यदि इन्स्ट्रक्टर पाइलट छ भने ऊ राइट सिटबाट पनि फ्लाइ गर्न सक्छ। दुइटै क्याप्टन छ भने एउटा सेक्टर एउटाले गर्छ, अर्को सेक्टर अर्कोले पनि गर्न सक्छ। कसको फ्लाइट छ त्यस बेलामा ऊ चाहिँ फ्लाइङ पाइलट हो, जसले फ्लाइट गर्दैन उसलाई नन फ्लाइङ पाइलट भनेर डेफिनेसन गरेको छ। एसओपीमा के भनेको छ भने कि नन फ्लाइङ पाइलटले यो लोड ट्रिम सिट साइन गर्छ, बनाउने अपरेसन डिपार्टमेन्टले हो, तर एक्सेप्टेन्स त्यहाँ उसले साइन गर्छ। र उसैले चाहिँ के गर्छ भने कि यो जुन V1, V2 र VR को जुन इस्टाब्लिसमेन्ट हो त्यो चाहिँ के भन्छ भने कि नन फ्लाइङ पाइलटले गर्छ। पाइलट इन कमान्ड वा फ्लाइङ पाइलटको काम के हो भने V1 र V1 V2 walk around गर्छ र V1 V2 पाइलटको आधारमा उसले टेकअफ गर्छ। सुरुमा हामीलाई के भएको थियो भने कि यसमा V1 र V2मा त प्रब्लम देखियो, रोडमा पनि देखियो, अनि त्यस कारणले हामीले के गर्यौँ भने कि यो त्रुटि त मानवीय त्रुटि नै हो, अनि दुइटैलाई चाहिँ साइड बाई साइड हामी ह्युमन फ्याक्टरमा ह्युमन फ्याक्टरमा एउटा कुरा के छ भने कि स्ट्रेस र फटिग, यो दुईटा कुरा जुन छ त्यो एकदम मुख्य कुरो हो कि व्यक्तिलाई स्ट्रेस भयो भने उसको इफिसियन्सी जुन छ त्यो घट्छ, उसको डिसिजन मेकिङ क्यापेसिटी जुन हुन्छ त्यो घट्छ र गलत डिसिजन पनि गर्न सक्छ त्यस बेलामा। त्यस कारणले के हो भने कि उहाँको दुईटै पाइलट्सहरूको ह्युमन फ्याक्टरको जुन प्रोटोकल क्वेसन्सहरू छ त्यो क्वेसन्सको आधारमा उहाँसँग हामीले क्वेसन गऱ्यौँ। कुनै क्वेसन व्यक्तिगत क्वेसन्स गरेको होइनौँ। र क्याप्टनलाई हामीले को पाइलट त बितिसक्नु भएको थियो, उहाँलाई हामी एकचोटि मात्रै म र डाक्टर साहब गएका थियौँ, सोधिबाट गएका थियौँ। तर क्याप्टनलाई त चार पटक इन्टरभ्यू लिएको, उसको फ्यामिलीसँग लिएको, इभन आइसियुमा हुँदा पनि इन्टरभ्यू लिएर मात्रै हामी उता गएको हो। त्यो प्रोटोकल अनुसारको क्वेसन सोधेको हो। सोद्धाखेरि के भयो भने गलत स्पिड चार्ट युज गर्यो, प्रब्लम त भयो, रोटेसन स्पिड गलत भयो, मान्छे स्ट्रेसमा थियो कि स्ट्रेस हुने कारणहरू के हो, स्ट्रेसको वा कारणहरू के हो? फ्यामिली प्रब्लम, लोन, फ्रस्ट्रेसन वा धेरै खुसी हुनु वा जीवनमा ब्रेकअप हुनु, लाइफमा यो स्थितिमा प्रब्लम छ भने के
बाहिर क्वेसन सोधिहाल्नु भयो त्यही सन्दर्भ तपाईँले त्यो होइन, एकैछिन सुन्नु न, सोध्नै भन्नु, सोध्ने पनि सोध्दैन।
एकदम छोट्याएर भन्नुहोस् ल। डिफेन्सको कुरा डिफेन्सको कुरा मान्ने डिफेन्सको आरोप लाग्छ, डिफेन्स बोलाउनु भएको छ भने कुरा सुन्नुपर्छ।
होइन, एकै मिनट, तपाईँलाई सोध्नै नमिल्ने भएपछि त बोलाएकै होइन नि, सोधौँलाई स्पष्ट हुनलाई बोला हो नि।
हामीले डिफेन्स आफ्नो डिफेन्स गर्नुपर्छ।
तपाईँले सुन्नु न, कुरा सुन्नु न, आफ्नो कुरा सुन्ने बोल्ने तपाईँले बोले कि सोध्न नहुने खै किन पाउनु त सहज होइन, तपाईँले चाहिँ त्यो को पाइलटको परिवारलाई सोद्धाखेरि आफै सोध्नुभयो कि मनोपरामर्शदात्री पनि तपाईँको साथमा थियो, त्यो मैले भन्नु खोजेँ। तपाईँले
साइकोलोजिस्ट थिएन, साइकोलोजिस्ट थिएन।
सम्बन्धित को पाइलटसँग यस्ता मनोवैज्ञानिक प्रश्नहरू जुन रिपोर्टको प्रयोजनको लागि तपाईँले सोध्नुभयो, त्यो सोध्न जाँदाखेरि तपाईँसँग या तपाईँको कमिटीले कुनै मनोपरामर्शविद पनि आफूसँग राखेर त्यसको एसेसमेन्ट गरेर त्यसपछि त्यो बयानलाई इन्कर्पोरेट गर्नुभयो कि आफैले सबै कुरा गर्नुभयो? मैले त्यो सोध्नु खोजेँ।
हामीले त्यो क्वेसन ह्युमन फ्याक्टरको जुन protocol question, standard protocol accident इन्भेस्टिगेसन्समा छ, त्यो क्वेसन्सहरू सोध्यौँ। त्यो क्वेसन उहाँले नेपालीमा जवाब दिनुभएको थियो, त्यसलाई हामीले इङ्ग्लिसमा ट्रान्सलेट गऱ्यौँ र ह्युमन फ्याक्टर एनालाइसिसको लागि हामीले युएसए पठायौँ। हामीले ह्युमन फ्याक्टर एनालाइसिस आफैले गरेको होइन। लास्टमा मेरो एन्सर के छ भने ठिक छ, यो रिपोर्टमा यो दुर्घटना जाँच ऐनले नै गरेको छ, नेपाल सरकारले जुन पनि बेलामा यसलाई रिओपन गर्न सक्छ। न्यायिक जाँचको कुरा त्यहाँ प्रोभिजनमा छैन। यदि रिओपन गर्न चाहन्छ भने मेरो तर्फबाट रिओपन गरोस्, फरक आयो भने म पनि हेरौँ, होइन, म पनि च्यालेन्ज गर्छु। Thank you.